सबैजनालाई जय मसीह।
जय मसीह।
म आज तपाईहरुको बीचमा फेरि परमप्रभु तपाई हाम्रो पक्षमा लड्नुहुन्छ भन्ने विषयमा वचन तयार पारेर आएको छु। हामीले प्रत्यक्ष आँखाले नदेखे पनि तपाई हाम्रो साथमै हुनुहुन्छ, तपाई हाम्रो छेउमै हुनुहुन्छ। हामी हेर्नेछौँ प्रस्थान 14 को 14 पदलाई फोकस गरेर हामी आजको वचन हेर्नेछौँ। किनभने प्रस्थान 14 को 14मा परमप्रभुले भन्नुभएको छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस भनेर हामीलाई भन्नुभएको छ परमप्रभुले, हैन। प्रभुले तपाईँ हामीलाई कसरी हाम्रो गाह्रो अवस्थामा अथवा हामीलाई अप्ठ्यारो परिस्थितिमा उहाँले कसरी हाम्रो पक्षमा लड्नुहुन्छ त भन्ने बारेमा हामी हेर्नेछौँ। यसमा यो प्रस्थान 14 को 14 पद यो हामी मेन हेर्नेछौँ। र यसमा के छ भन्दाखेरि जब मोसाले इजरायलीहरूलाई हैन मिश्रबाट निकाल्दै गर्दा फारोले उनीहरूको विरुद्धमा मन कठोर गराएर मिश्रबाट निस्किन दिएका थिएनन्, हैन। त्यहाँ के छ, मोसाले धेरै किसिमका विपत्तिहरू त्यो मिश्रमाथि ल्याउँदा पनि त्यो फारोको हृदय कठोर भएको थियो। अनि उनीहरूले के गरे, त्यो फारो राजाले इजरायलीहरूलाई अनुमति दिएका थिएनन्। अनि मिश्रबाट छुटकारा दिएर उनीहरू मिश्रबाट लाल समुद्रको बाटो भएर इजरायलीहरू फर्किँदै गर्दाखेरि यहाँ हामी हेर्न सक्छौँ, जुन 14 अध्याय प्रस्थान 14 अध्यायको हामी माथि हेर्न सक्छौँ, मिग्डोल र समुद्रको बिचमा भएको पिहहिरोत भन्ने ठाउँको नजिकै उनीहरू बास बसेका छन्। अनि जुन बास बसेका छन् भन्ने ठाने पछाडि जब जुन फारोको हृदय उनीहरूलाई छुटकारा दिएर उनीहरू इजरायलमा फर्कनलाई अनुमति दिए, तर त्यो फेरि फारोको हृदय परमेश्वरले कठोर बनाइदिनु भयो र फेरि उनीहरूलाई खेद्नलाई चाहिँ फारो तयार भएर उनले आफ्नो सेनाहरू अनि रथहरू तयार पारेर फेरि इजरायलीहरूलाई खेद्नलाई उनी पछि लागेका छन्। अनि यसरी हामी हेर्दै जान्छौँ भने प्रस्थान 14 को 10 पदबाट हामी हेर्नेछौँ, जहाँ लेखिएको छ, जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। हालेलुया। यहाँ हामी हेर्न सक्छौँ, जब फारोको सेनाहरू इजरायलतर्फ बढेर आए, हैन, आक्रमण गर्नलाई बढेर आए, त्यस पछाडि के भए, यो इजरायलीहरू डराएका छन्, हैन। उनीहरूले के भनेका छन्, हामी मिश्रमै हुन्थ्यौँ, हामी मिश्रमै फारो राजाको सेवा गरेर हामी उहीँ नै बस्ने थियौँ, तर तपाईँले हामीलाई निकालेर ल्याउनु भयो, यो उजाड स्थानमा हामीलाई मर्नलाई ल्याउनु भएको भनेर उनीहरू मोसालाई गाली गर्न लागेका छन्, हैन। उनीहरू मिश्रीबाट डराएर मोसालाई गाली गर्न लागेका छन्। अनि उनीहरूले भनेका छन् कि हामीलाई मिश्रमै छोडिदिनुहोस्, हामी उहीँ मर्न तयार थियौँ, तर तपाईँले हामीलाई यो उजाड स्थानमा मर्नलाई ल्याउनु भयो भनेर उनीहरू गनगन गर्दै गर्दा आज तपाईँ हामी पनि हेर्छौँ भने हामीमा कुनै सानोतिनो समस्याहरू आइपर्दा के गर्छौँ, हामी पनि डराउँछौँ, होइन। हामी पनि डराउँछौँ, चिन्ता गर्छौँ अनि गनगनाउन थाल्छौँ, परमेश्वर नै हुनुहुन्न क्या, यो समस्या त मलाई मात्र हो क्या, होइन, यस्तै यस्तै कुराहरू भनेर हामी पनि डराउँछौँ र परमेश्वरमाथि विश्वास नराखिकन हामी गनगन गर्नतर्फ लाग्छौँ। तर यहाँ हामीलाई वचनले के भन्दैछ, इजरायललाई भने तिमीहरू नडराऊ, स्थिर होऊ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आमेन।
आमेन।
यहाँ सबै इजरायलीहरू डराएर हैन गनगनाउँदै गर्दा, मोसालाई गाली गर्दै गर्दा मोसाले के भनेका छन्, पूर्ण रूपमा परमप्रभुमाथि विश्वास राखेर उनले चाहिँ के भनेका छन्, तिमीहरू नडराऊ, स्थिर बस, किनभने परमप्रभुले आज तिमीहरूलाई दिने छुटकारालाई हेर, तिमीहरूको आफ्नै आँखाले प्रत्यक्ष हेर, अनि बल्ल तिमीहरू त्यो परमप्रभुले गर्नुभएको काम देख्नेछौ। र जुन तिमीहरूको शत्रु, जुन यो मिश्रीहरू आज तिमीहरूलाई खेद्दै आएका छन्, यिनीहरू कहिल्यै पनि आजको दिनदेखि तिमीहरू कहिल्यै पनि देख्ने छैनौँ भनेर मोसाले इजरायलीहरूलाई भन्दैछन्। अनि 14 पदमा परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। जब हामीमा पनि आपद सङ्कष्ट आइपर्दाखेरि हामी के गर्छौँ? हामी चाहिँ आत्तिएर हुन्छ कि चिन्ता लिएर हुन्छ कि यता उता हाम्रो बलले हाम्रो शक्तिले हामी भौतारिन्छौँ कि, तर त्यो सफल हुन सक्छ। हामीमा सङ्कष्ट आउँछ, जब हाम्रो जीवनमा अप्ठ्यारो परिस्थितिहरू आउँछ, हामीले परमेश्वरलाई लड्न नदिकन हामी आफै जान्ने भएर हामी आफै लड्न कसिन्छौँ क्या, होइन? जब हाम्रो जीवनमा दुःख आउँछ, पीडा आउँछ, रोग बिमारहरू आउँछ, परमप्रभुले हाम्रो निम्ति गर्नुहुन्छ, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। विश्वास नगरिकन हामी के गर्छौँ? हामी चाहिँ आफ्नो बलले हाम्रो बुद्धिले भ्याएसम्म होइन, हामी चाहिँ यता उता भौतारिन्छौँ अनि त्यो काम सफल हुँदैन। अनि त्यस पछाडि अनि बल्ल आएर थकानेर बस्छौँ, होइन? त्यस्तै यहाँ पनि जब फारोको त्यो सेनाहरू इजरायलीहरूतर्फ बढेर आइरहेको देख्दाखेरि के गरे, त्यो विश्वास गर्ने परमप्रभुमाथि विश्वास गर्ने मोसा के गरेका छन्, नअत्तालिकन उनी शान्त भएर बसेका छन्, होइन? परमप्रभु नै यो लडाइँ लड्नुहुन्छ भनेर उनी चाहिँ एकदमै परमप्रभुमाथि विश्वास गरेर बसेका छन्। तर के छ, इजरायल जनताहरू के गरेका छन्, उनीहरूको सेना देखेर डराएका छन्, छटपटिएका छन्, होइन? यो उजाड स्थानमा हामी मर्नुभन्दा त हामी वहीँ मिश्रमै मर्नु ठिक थियो, तपाईँले यो उजाड स्थानमा मार्नलाई हामीलाई ल्याउनु भयो भनेर गनगनाउँदैछन्। तर परमप्रभुले चाहिँ यहाँ छुटकारा दिनुभएको छ। 14:25 बिचबिचमा यो चाहिँ पुरै घर घर पढ्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ यहाँ बिचबिचको पद लिएको छु। अनि 25 पदमा हामीले हेर्न सक्छौँ, उहाँले उनीहरूको रथको पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूको पक्षमा भएर मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ भनेर यहाँ मिश्रीहरूलाई पनि थाहा भयो क्या, होइन? इजरायलीहरूको तर्फबाट के गर्दै हुनुहुन्छ, परमप्रभु लड्दै हुनुहुन्छ। हामीले इजरायलीहरूलाई जित्न सक्दैनौँ, हामीले यिनीहरूलाई मार्न सक्दैनौँ, हामी भागौँ भनेर मिश्रीहरू एक आपसमा कुरा गर्दैछन्। जब मोसाले त्यो लट्ठीले त्यो लाल समुद्रलाई हान्दाखेरि त्यो दुई भाग भएर दायाँ र बायाँ एउटा पर्खाल जस्तो अडिएर त्यो समुद्र ओभानो भूमिबाट के गरेको छ, इजरायलीहरू पारी तरेका छन्। अनि ती उनीहरूलाई खेद्दै जाँदाखेरि त्यो समुद्रको बिचमा चाहिँ परमप्रभुले मिश्रीहरूको आएको रथहरू अनि घोडा चढीहरूको सबै रथको पाङ्ग्राहरू फुस्काइदिनु भएको छ कि, होइन? अनि त्यति बेला उनीहरूले भनेका छन्, हामीले इजरायलीहरूलाई जित्न सक्दैनौँ, उनीहरूसँग हामी लड्न सक्दैनौँ, हामी यिनीहरूबाट भागौँ, किनभने परमप्रभु नै मिश्रीहरूको विरुद्धमा लड्नु भएको छ, परमप्रभु नै इजरायलको पक्षमा लड्नु भएको छ भन्दै मिश्रीहरूलाई पनि त्यो थाहा भइसकेको छ। किनभने इजरायलीहरूलाई छुटकारा दिनलाई परमप्रभुले मोसाको हातद्वारा धेरै अचम्मका कामहरू पनि गरिसक्नु भएको थियो, होइन? 28 पदमा हेर्नेछौँ। अनि फेरि पानी फर्केर आएर रथहरू घोडचढीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोपेर उनीहरूमध्ये एउटै पनि बाँचेन अरे। जब इजरायलीहरू लाल समुद्र तरेर पारी गए अनि त्यस पछाडि त्यो लाल समुद्रलाई चाहिँ थामिराख्नु भएको थियो। जब मिश्रीहरूको सेनाहरू, फारो राजा र उहाँको सेनाहरू, रथहरू, घोडचढीहरू जुन इजरायलीलाई खेद्दै गएका थिए, उनीहरू जब बिचमा पुग्दाखेरि फेरि त्यो पानीलाई परमप्रभुले के गर्नुभएको छ, त्यो लाल समुद्रको पानीलाई छोडिदिनु भएर त्यो लाल समुद्रको पानीले चाहिँ उनीहरूको विरुद्धमा आएको त्यो मिश्रीहरूलाई एउटालाई पनि बाँच्न दिनु भएन के, हरेकलाई उहाँले समुद्रमै फालिदिनु भएर सबैजना मरेका छन्। अनि हामी 29 देखि 31 पदसम्म पनि हेर्नेछौँ। अनि तर इजरायलीहरू चाहिँ समुद्रको बिचबाट ओभानो जमिनमा हिँडेर गए, पानी चाहिँ तिनीहरूको दाहिने र देब्रेतिर पर्खाल भयो। यहाँ हामी देख्न सक्छौँ लाल समुद्र चाहिँ दायाँ र बायाँ पर्खाल जसरी अड्डिएर इजरायलीहरू समुद्रको बिच भागबाट ओभानो भूमिबाट उनीहरू पारी तऱ्यो भने के भएको छ, मिश्रीहरूलाई चाहिँ परमप्रभुले एउटै पनि नबाँच्ने गरिकन त्यो समुद्रको पानीले मार्नुभएको छ। अनि 30 पदमा त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रीहरूको हातबाट बचाउनु भयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। 31 पद परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको यो ठुलो काम जब इजरायलीहरूले देखे तब तिनीहरूले परमप्रभुको भय मानेर परमप्रभु र उहाँका दास मोशामाथि विश्वास गरे। आमेन। यहाँ हामी हेर्न सक्छौँ जब परमप्रभु मिश्रीहरूको विरुद्धमा लड्नुभयो र मिश्रीहरूलाई एउटै पनि नबाँच्ने गरेर मार्नुभयो, अनि त्यस पछाडि बल्ल त्यति धेरै कामहरू मिश्रमा परमप्रभुले मोशाको द्वारा गर्नुभएको थियो र पनि त्यो इजरायलीहरू के थियो, उनीहरूको हृदय कठोर भएको थियो क्या होइन। उनीहरूले परमप्रभुमाथि विश्वास गर्न सकेका थिएनन्, पूर्ण रूपमा विश्वास गर्न सकेका थिएनन्। तर यहाँ फेरि परमप्रभुले अर्को ठुलो काम गर्नुभयो। जब लाल समुद्रमा ती उनीहरूको विरुद्धमा आएका सबै मिश्रीहरूलाई त्यो लाल समुद्रको पानीले बगाइदिनु भयो, मारिदिनु भयो। अनि त्यस पछाडि बल्ल परमप्रभुको भय मानेर परमप्रभुले उहाँको दासमाथि विश्वास गरे भनेर यहाँ वचनले भन्दछ। त्यसैले आज तपाईँ हामी पनि जब हाम्रो जीवनमा सङ्कष्ट अप्ठ्यारो आउँछ, रोग बिमार आउँछ, दुःख कष्ट अभाव होइन स्थितिहरू आए तापनि हामी पूर्ण रूपमा परमप्रभुमाथि भरोसा राख्यौँ भने एक न एक दिन उहाँले हामीलाई छुटकारा दिनुहुनेछ। त्यो चाहिँ तपाईँ हामीले एकदमै विश्वास गर्नुपर्ने कुरा। अनि अर्को यस्तै पदमा याकुब 1:17 पदमा हेर्नेछ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। आमेन। याकुब 1:17 पदले पनि भन्दछ, जब हरेक असल थोकहरू परमप्रभुबाट आउँदछ त्यो चाहिँ स्वर्गबाटको र उहाँमा कुनै बदलिरहने छाया जस्तो कुनै हेरफेर हुँदैन। अब्राहम, इसहाक र याकुबका परमेश्वरले जति पनि पुरानो करारमा कामहरू गर्नुभएको छ नि, हामी बाइबलको वचनमा हेर्छौँ भने उहाँले जति धेरै प्रतिज्ञाहरू गर्नुभएको छ त्यो पुरा गर्नुभएको छ होइन। जब इजरायलीहरूलाई पनि मिश्रबाट निकालेर म तिमीहरूलाई दुध र मह बग्ने कनान देशमा पुर्याउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नुभएको थियो। धेरै हजारौँ प्रतिज्ञाहरू उहाँले हाम्रो निम्ति गर्नुभएको छ र त्यो प्रतिज्ञाहरू उहाँले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। र तपाईँ हामी चाहिँ पूर्ण रूपमा उहाँमाथि भरोसा राख्नु पर्यो, विश्वास राख्नु पर्यो र अनि त्यो धैर्य पनि तपाईँ हामीमा हुनुपर्छ होइन। हामी पनि हेर्छौँ भने यो चाहिँ खेतीबालीहरू अन्न उब्जनी गर्दा पनि आज हामीले मकै रोपेका छौँ भने भोलि त त्यो मकै खाने हुँदैन नि होइन। त्यसको लागि त हामी 5-6 महिना कुर्नुपर्छ। त्यसैले वचनले पनि भन्दछ त्यो धैर्य हामी यसको लागि अब्राहमको विश्वास पनि हामी हेर्न सक्छौँ, किनकि बाइबलमा अब्राहमलाई विश्वासको पिता भनेर भनिन्छ होइन। जब अब्राहमलाई चाहिँ परमप्रभुले म तेरो लागि छोरा दिनेछु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा 25 वर्षपछि पुरा भएको छ होइन। त्यो अब्राहमको विश्वास त्यो 25 वर्षसम्म उनको धैर्यता चाहिँ हामीले देखेका छौँ। त्यसरी नै आजको दिनमा उहाँले प्रतिज्ञा गर्नुभएको कुरा भर्खरै अहिले नै भोलि नै पुरा हुन्छ भन्ने छैन। त्यो प्रतिज्ञाहरू पुरा हुनलाई तपाईँ हामी विश्वासिलो पात्र हुनु पर्यो होइन। त्यो प्रतिज्ञा पाउनलाई हामी उहाँको लागि योग्य हुनु पर्यो। अनि उहाँले प्रतिज्ञा गर्नुभएको त्यो पुरा प्रतिज्ञा गर्नुभएका कुराहरू पुरा नहुन्जेल तपाईँ हामी धैर्यतामा रहनु पर्यो। अनि त्यसैले ढिलो चाँडो भए तापनि उहाँले चाहिँ हामीलाई हर क्षण हर समय उहाँले यदि उहाँको आफ्नो उचित समयमा चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएका हरेक कुराहरू उहाँले हाम्रो निम्ति पुरा गर्नुहुन्छ र हामीलाई हरेक रोग बिमार अभाव होइन यो ऋणका आत्माहरूबाट हरेकबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले हाम्रो निम्ति काम गर्दै हुनुहुन्छ। तपाईँ हामीले प्रत्यक्ष आँखाले नदेखे पनि उहाँ चाहिँ हाम्रो पक्षमा काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो पक्षमा लड्दै हुनुहुन्छ। अनि त्यो भोलिको दिनमा उहाँको उचित समयमा चाहिँ हामीले त्यो प्रतिफल देख्नेछौँ। त्यसैले तपाईँ हामी चाहिँ त्यो धैर्य रहनु आवश्यक छ। यसरी नै हामी पहिलो सामुएल 17:47-50 पदमा पनि हेर्छौँ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। पहिलो सामुएल 17 अध्यायमा हामी के देख्छौँ भने दाउद र गोलियतको लडाइँ हुँदैछ होइन। यसमा जब इजरायलीहरू डराएर उनीहरू थुरथुर काम्दै गोलियतसँग लुकेर बस्दै गर्दाखेरि त्यो एउटा सानो फुच्चे दाउद होइन, भर्खर 16-17 वर्षको दाउद चाहिँ जुन गोलियतसँग लड्छु भनेर त्यहाँ चाहिँ तम्सिएर अगाडि बढ्दै जाँदा हामी हेर्न सक्छौँ। यो पहिलो सामुएल 17 अध्याय पुरै पढ्नु होला तपाईँहरू घर गएर। म चाहिँ यहाँ 41 पद पनि हेर्न चाहन्छु। आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। त्यसले दाउदलाई निहालेर हेरेर राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। गोलियतले दाउदलाई केही पनि ठानेको छैन क्या होइन, एउटा सानो ठिटो मसँग लड्नलाई इजरायलीहरू सबै डराएर लुकेका छन्, तँ चाहिँ मसँग लड्नलाई आउने भनेर उसले चाहिँ घृणा गरेको छ क्या दाउदलाई। अनि त्यो घृणा गर्दै उसले भनेको छ, त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्नो देवताहरूको नाउँमा दाउदलाई श्राप्न लाग्यो। त्यसले भन्यो, आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। इजरायली सेनाहरू त होइन गनहरू बोकेर हात हतियार लिएर त्यो पलिस्ती गोलियतसँग लड्नलाई गएका थिए। तर दाउद चाहिँ के छ, एउटा हातमा घुएँटो र अनि ढुङ्गा अनि एउटा लाठी लिएर मात्र गोलियतसँग लड्नलाई जाँदाखेरि उसले चाहिँ घृणा गरेर भनेको छैन, म के कुकुर हो र कुकुरलाई चाहिँ लट्ठीले धपाइन्छ नि, त्यसरी नै उसले पनि सोचेको छ, म कुकुर हो र त मसँग लाठा लिएर मसँगलाई लड्नलाई आएको छस्, म आज तेरो मासु चराचुरुङ्गीलाई खुवाउने छु भनेर उसले चाहिँ त्यो गोलियतले दाउदलाई धम्की दिएको छ। अनि त्यसको जवाफमा दाउदले पनि भनेको कुरा हामी देख्न सक्छौँ। अनि 45 पदमा दाउदले जवाब दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूको परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आमेन। यहाँ वचनमा भनेको छ दाउदले, तँ त मसँग लड्नलाई तरबार भाला लिएर आएको छस्, तर म परमप्रभुको नाउँमा आएको छु। होइन, परमप्रभुमा केही कुरो असम्भव छ र हामी केही कुरो असम्भव देख्छौँ? केही पनि छैन होइन, असम्भव भन्ने कुरो केही पनि छैन। उहाँले त जति ठुलो हाम्रो अगाडि आएको जति ठुलो गोलियतलाई पनि ढाल्ने शक्ति परमप्रभुसँग छ। अनि त्यसैले दाउदले पनि पूर्ण भरोसा राखेर पूर्ण विश्वासका साथ गोलियतलाई जवाब दिएका छन्, म परमेश्वरको नाममा म लड्न आएको छु भनेर उनले भनेका छन्। अनि 46 पदमा, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूको लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ भनेर दाउदले भन्दैछन्। त्यो गोलियतलाई दाउदले भन्दैछन् कि आज तँलाई मेरो हातमा परमप्रभुले सुम्पिदिनु हुनेछ, मैले तेरो टाउको काट्नेछु र पलिस्तीहरूको सबै मासु चराचुरुङ्गीलाई खुवाउनेछु भनेर त्यो एउटा सानो छिटो दाउदले भन्दै गर्दा त त्यो पलिस्तीलाई त विश्वासै लागेको छैन नि होइन। त्यत्रा फौजहरू त लुकेर बसेको छन्, यो एउटा सानो ठिटो मसँग लड्नलाई अझ तेरो मासु चराचुरुङ्गीलाई खुवाउँछु भनेर आउँदैछ भनेर पलिस्तीलाई विश्वासै लागेको छैन नि। अनि त्यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुनेछ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैले हाम्रो हातमा सुम्पिदिनु हुनेछ भनेर यो दाउदले चाहिँ पलिस्तीहरूलाई भनेको कुरा। अनि पलिस्तीहरू सबैलाई परमप्रभुले हाम्रो हातमा सुम्पिदिनु हुनेछ भनेर दाउदले भन्दै गर्दा अनि हामी 48 पदमा हेर्छौँ, जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर घुएँट्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारैमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। 50 पदमा यसरी दाउद आफ्नो घुएँट्रो र ढुङ्गाले विजय भए। आफूसित तरबार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। आमेन। यहाँ हामी हेर्न सक्छौँ जसरी उनीहरू त तरबार भाला बर्छा लिएर लड्न आएका थिए, तर दाउद चाहिँ परमप्रभुको नाउँमा उनी एउटा ढुङ्गा र एउटा घुएँट्रोको साथमा उनी पलिस्तीसँग लड्न गएर त्यो सबैभन्दा ठुलो त्यो गोलियतलाई ढुङ्गाले हानेर त्यो घुएँट्रोले निधारमा हानेर उसलाई चाहिँ मारेर अनि उनले जितेका छन्। अनि यहाँ भएको भनिएको छ कि त्यो घोप्टो परेर भुइँमा लोट्यो होइन। यदि परमप्रभु दाउदको त्यो घुएँट्रोसँगै नलड्नु भएको भए त यसरी निधारमा होइन त्यो ढुङ्गोले लाग्दाखेरि त यसरी पछिमुख लड्नु पर्ने हो नि त होइन। तर के गरेको छ, परमप्रभुले आफ्नो स्वर्गदूतहरू खटाएर त्यो पलिस्तीको त्यो गोलायतको यस्तो पछाडि यसरी हानिदिनु भयो कि पछाडि यसरी हानिदिनु भयो। अनि त्यस पछाडि त्यो यता लोट्ने ठाउँमा के गरेको छ, यसरी घोप्टो मुख लोटेर मरेको छैन। यदि परमप्रभु दाउदको साथमा नहुनु भएको भए, यदि परमप्रभु दाउदको सँग साथ साथमा गएर त्यो पलिस्तीसँग नलड्नु भएको भए त्यो दाउदको यत्रो ढुङ्गाले के गर्थ्यो, सानो यहाँ चुट्ट लाग्थ्यो होला, फुरुल्का उठ्थ्यो होला होइन, त्यो पलिस्ती त जस्ताको तस्तै खडा हुन्थ्यो।
तर परमप्रभु दाउदको साथमा हुनुहुन्थ्यो र परमप्रभु नै लड्नुभएको कारण त्यो एउटा सानो ढुङ्गाले पनि निधारमा लागेर ऊ उत्तानो मुख लड्नु पर्ने ठाउँमा ऊ चाहिँ घोप्टो मुख लोटेर अनि मरेको छ। यसरी पलिस्तीहरूको विरुद्धमा पनि परमप्रभु नै लड्नु भएको छ र जुन दाउदको इजरायलीहरूलाई दाउदको सेनाहरूलाई चाहिँ परमप्रभुले विजय दिनुभएको छ। त्यसैले आज तपाईँ हामी हेर्छौँ भने यति बाइबलमा जति पनि हामी ठाउँहरूमा हेर्छौँ परमप्रभुले नै सहायता गर्नुभएको छ हरेक परिस्थितिमा होइन। लडाइँमा अनि त्यो आगोको भट्टीमा सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्दा, दानियललाई सिंहको खोरमा हाल्दा हरेक ठाउँमा परमप्रभु लड्नु भएको छ र परमप्रभुले बचाउनु भएको छ आफ्नो दासहरूलाई। नत्र भने त सिंह अथवा त आगोले त हामीलाई चित्त छुँदा पनि पोल्छ भने होइन, त्यत्रो डन डन डन्केको भट्टीमा राख्दा त हाम्रो त केही पनि रहने थिएन। तर परमप्रभु हाम्रो साथमा हुनुभएको कारणले, सद्रक मेशक अबेदनगोको साथमा हुनुभएको कारणले के गरेको छ, आगोको धुवाले पनि उनीहरूको कपडा गनाएको छैन। त्यसरी परमप्रभुले बचाउनु भएको छ। त्यसैले आज तपाईँ हामी पनि जति दुःख कष्टमा पनि परमप्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँ हाम्रो समस्यासँग, तपाईँ हाम्रो रोग बिमारसँग, तपाईँ हाम्रो परिस्थितिसँग परमप्रभु नै लड्नु भएको छ। त्यसैले हामी पूर्ण रूपमा उहाँमाथि विश्वास गरौँ, पूर्ण रूपमा परमप्रभुमाथि भरोसा राखौँ भन्न चाहन्छु। अनि मर्कुस 4:40 पदमा पनि हामी हेर्न सक्छौँ। हामी अहिले पुरानो करारमा परमप्रभुले कसरी विजय दिनुभयो भन्ने हेरेका छौँ भने हामी नयाँ करारमा आएर परमप्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर मानिसको रूपमा हुनुभएको कारणले नयाँ करारमा आएर हामी हेर्छौँ भने पुरानो करारमा परमप्रभुले अगमवक्ता पुजारीहरूसँग कुरा गर्नुहुन्थ्यो, उनीहरूको माध्यमद्वारा काम गर्नुहुन्थ्यो भने नयाँ करारमा हामी हेर्छौँ परमप्रभु स्वयं येशू ख्रीष्टको रूपमा उहाँ यस संसारमा आउनुभएको थियो र येशू ख्रीष्टले स्वयं परमेश्वरले गर्नुपर्ने हरेक कामहरू उहाँले गर्नुभएको छ। त्यसैले हामी यो नयाँ करारमा हेर्न सक्छौँ। मर्कुस 4:40 पदमा पनि यसो लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भनेर चाहिँ आफ्नो चेलाहरूलाई गाली गर्नुभएको छ। यसमा हामी हेर्छौँ भने मर्कुस 4:40 पदमा पनि येशूले आँधीलाई शान्त पार्नुभएको भन्ने माथि शीर्षक लेखेको छैन। हामी यसमा पढ्दै जाँदाखेरि दिनभरि मानिसहरूको भिडलाई सेवा दिएर अगाडि बढ्दै गर्दाखेरि उहाँ थाक्नु भएको थियो र उहाँ आनन्दले डुङ्गामा सुत्नु भएको थियो। तर त्यति बेला आँधी आएर अनि त्यो डुङ्गालाई समुद्रको छालले हान्दाखेरि येशू ख्रीष्टका चेलाहरू डराएर अनि परमप्रभुलाई बिउजाएका छन्। अनि हामी हेर्न सक्छौँ त्यो 38 पदमा उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरान लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन भनेर चेलाहरूले परमप्रभुलाई भनेका छन् होइन। उनीहरूले परमप्रभुले चाहिँ सबै कुराहरू शान्त पार्नुहुन्छ, उहाँकोमा कुनै कुरा असम्भव छैन, उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने उहाँहरूको प्रत्यक्ष आँखाले देखे पनि त्यो चेलाहरूमा के छैन, विश्वास छैन र उनीहरू आत्तिएका छन्। गुरुज्यू हामी डुब्न लागेका छौँ भन्ने तपाईँलाई वास्ता छैन भनेर जुन येशू ख्रीष्टलाई भन्दै गर्दाखेरि बिउजनु भएर अनि त्यो बतासलाई हप्काउनु भइकन अनि समुद्रका छालहरू रोकिएको छ अनि शान्त हो, रोकिजा भनेर जब त्यो समुद्रको छाललाई हप्काउनु भयो अनि त्यति नै खेर त्यो समुद्रको छालहरू थामिएको छ। अनि उहाँले भन्नुभएको छ, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भनेर परमप्रभुले भन्नुहुन्छ कि यदि परमप्रभुमाथि होइन हामी पूर्ण विश्वास गर्न सक्दैनौँ भने उहाँले केही पनि काम गर्न सक्नुहुन्न। जब हामी उहाँमाथि पूर्ण विश्वास राख्छौँ, भरोसा राख्छौँ भने उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा हामी हेर्न। प्रभु नै येशू ख्रीष्ट नै त्यो छालको विरुद्धमा उहाँ लड्नुभयो र त्यो छाललाई शान्त पार्नुभएको छ, हामी हेर्न सक्छौँ। अनि हामी लुका 8:25 पद पनि हेर्नेछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भएर आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्छन्। जब येशू ख्रीष्ट स्वयं परमेश्वर नै मानिसको रूपमा आएर त्यति धेरै आश्चर्यका कामहरू गर्दै हुनुहुन्थ्यो र पनि चेलाहरूले भनेका छन्, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्छन्।
जब परमप्रभुले आफ्नै हातले सृष्टि गर्नुभएको थियो र परमप्रभुले भनेको कुरा नमान्ने भन्ने त कुरै थिएन होइन। जब परमप्रभुले नै सबै थोकको सृष्टि गर्नुभएको थियो र उनीहरूलाई जे भन्यो त्यो गराउन सक्नुहुन्छ, उहाँमा कुनै पनि कुरा असम्भव छैन। अन्त्यमा हेर्न सक्छौँ, मत्ती 8:17 पदमा यसो लेखिएको छ, यसै अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। आमेन। यहाँ मैले तपाईँहरूको बिचमा मैले त परमप्रभु तपाईँ हाम्रो पक्षमा लड्नुहुन्छ भन्ने विषयमा बोलिरहँदा यो मत्ती 8:17 पदले पनि स्पष्ट रूपमा बताउँदछ कि जब यशैया अगमवक्ताले पनि पुरानो करारमा उहाँले हाम्रो निम्ति कोर्रा खानुहुनेछ, उहाँले हाम्रो रोगहरूलाई उठाइ लैजानुहुनेछ भनेर त्यहाँ यशैया अगमवक्ताले भविष्यवाणी गर्नुभएको थियो, अगमबानी गर्नुभएको थियो। त्यो अगमबानी चाहिँ नयाँ करारमा आएर मत्ती 8:17 पदमा पुरा भएको छ। अनि मत्ती 8:17 पदमा यसै अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। आमेन। शरीरको बाहिरी चोटहरू त हामी डाक्टरहरू कहाँ जान सक्छौँ होइन, त्यो डाक्टरहरूको औषधिद्वारा हामी निको हुन सक्छौँ। तर परमप्रभु एकमात्र यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँले हाम्रो हृदयमा लागेको चोट पनि निको पार्न सक्नुहुन्छ। आमेन। त्यसैले यहाँ पनि भनिएको छ, जब हामी जानुपर्ने क्रुसमा उहाँ हाम्रो निम्ति जानुभयो, जब हाम्रो निम्ति, हाम्रो रोग बिमारको निम्ति उहाँले चाहिँ कोर्रा खाइसक्नु भएको छ, हाम्रो निम्ति हामी धनी हुनको लागि उहाँ चाहिँ 2000 वर्ष अगाडि नै कलवरी क्रुसमा गरिब बनेर उहाँ गइसक्नु भएको छ होइन। त्यसैले चाहिँ परमप्रभु हाम्रो पक्षमा लडिसक्नु भएको छ कि हामी त 2000 वर्ष अगाडि नै उहाँले हाम्रा हरेक कमी कमजोरीहरू, हरेक दुर्बलताहरू उहाँले कलवरी क्रुसमा उठाएर लगिसक्नु भएको छ, हाम्रो पक्षमा लडिसक्नु भएको छ। त्यसैले आज तपाईँ हामी चाहिँ कुनै पनि कुरामा चिन्तित नभइकन पूर्ण रूपमा परमेश्वरमाथि भरोसा राखौँ र परमप्रभु नै हाम्रो पक्षमा लड्नुहुनेछ भन्ने कुरामा विश्वस्त भइकन हामी शान्ति र आनन्दका साथ उहाँको महिमा गर्दै हामी बसौँ भन्न म चाहन्छु। अनि म अन्तिम पदमा तपाईँहरूलाई लैजान चाहन्छु, फिलिपी 4:6 र 7 पदमा। फिलिपी 4:6 र 7 पदमा यसो लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। हाम्रो निम्ति सबै दुर्बलताहरू, रोग बिमारहरू, पिर फिक्रीहरू उहाँले उठाइसक्नु भएको छ, उहाँले लगिसक्नु भएको छ। मत्ती 8:17 पद हेऱ्यौँ हामीले। अनि त्यसैले हामी चाहिँ अब कुनै पनि कुरामा हाम्रो परिस्थिति जस्तो सुकै होस् होइन, परमप्रभुले त हाम्रो परिस्थिति हेर्नु भएन, परमप्रभुले हाम्रो रूप हेर्नु भएन होइन, उहाँले त हामी जस्तो छौँ त्यस्तै अवस्थामा उहाँले हामीलाई चुन्नुभएको छ। यो वचनद्वारा उत्साह दिन चाहन्छु कि अब हामी कुनै पनि कुरामा चिन्तित नभइकन हरेक कुरामा होइन, घटीमा होस् या कमीमा, हामी प्रशस्ततामा होस् या अभावमा, रोग बिमारमा होस् या हामी निरोगितामा, हरेक कुरामा हामी परमप्रभुलाई धन्यवाद दिँदै हाम्रा बिन्ती परमेश्वरमा जाहेर गरिकन हामीले चाहिँ सोच्नै नसकिने उहाँको शान्तिले हाम्रो हृदय र हाम्रो मनलाई येशूमा रक्षा गर्नेछ भन्दै उहाँ नै हाम्रो हरेक परिस्थितिसँग, उहाँ नै हाम्रो हरेक अवस्थासँग लड्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी यी वचनहरूलाई ध्यान दिएर हामी उहाँमाथि पूर्ण रूपमा विश्वास गर्नलाई म तपाईँहरूलाई यो वचनद्वारा उत्साह दिन चाहन्छु। हुन्छ, म आजको वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।